दैनिक उपभोग्य वस्तुमा गुणस्तर कायम गर्न निरन्तर लागि परेको गुण नियन्त्रण विभागको दावी। डेरी उद्योग तथा पसलले दुधमा जथाभावी सोडा, चिनी, साल्टहरूको प्रयोग गरेको पाए कारवाही गर्ने चेतावनी। स्थानीय तहको निर्वाचनमा उम्मेदवारले बैंक खाता मार्फत खर्च गर्नुपर्ने। निर्वाचनमा पद अनुरूप खर्च तोकियो। महानगरको मेयरको उम्मेदवारले 7.5 लाख मात्र खर्च गर्न पाउने। र स्थानीय तहको निर्वाचनमा उम्मेदवार बन्न जनप्रतिनिधिले राजीनामा दिनुपर्ने। निर्वाचनमा सरकारी स्रोत साधनको दुरुपयोग रोक्न यस्तो व्यवस्था गरिएको आयोगको भनाई।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो हर नेपालीसँग छ गहिरो नाता हाम्रो।
आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। डेरी उद्योग तथा पसलहरूले दुधमा जथाभावी सोडा, चिनी तथा साल्टहरूको प्रयोग गरेर बिक्री गरेको पाइएमा सरकारले कारवाही गर्ने भएको छ। बुधबार काठमाडौँमा दुग्ध पदार्थको गुणस्तर तथा स्वच्छता सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले यस्तो बताएको हो। उक्त अन्तर्क्रिया कार्यक्रममा बोल्दै खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागकी महानिर्देशक डाक्टर मतिना जोशी वैद्यले डेरी पसलहरूमा बिना लेबलका दही, पनिर लगायतका उत्पादनहरू बिक्री वितरण भएको बताउनुभयो। उहाँले बिना लेबलका दुग्धजन्य वस्तुहरू उत्पादन गर्दा गुणस्तरको सुनिश्चितता नदेखिने बताउनुभयो। महानिर्देशक वैद्यले विगतमा डेरी उद्योग तथा पसलहरू जथाभावी रूपमा सोडा, चिनी, साल्टहरू प्रयोग भइरहेको पाइएकोले यस्तो खालको अवैधानिक कामहरू गरेको भेटिएमा कानुन अनुसार कडा कारवाही गर्ने बताउनुभयो। उहाँले विशेष गरेर गर्मी महिनामा यस्ता क्रियाकलाप बढी हुने गरेको बताउनुभयो। विभागले तत्कालीन रूपमा दुग्ध पदार्थको गुणस्तरको विषयमा बनेको निर्देशिका अनुसार विशेष गरेर दुध, पानी, खानेतेल लगायत दैनिक उपभोग्य वस्तुमा गुणस्तर कायम गर्नका लागि निरन्तर रूपमा विभाग लागि परेको दावी पनि गर्नुभयो।
किसानले उत्पादन गरेको उत्पादन स्वच्छ भइकन पनि त्यो उत्पादन थलोसम्म पुग्दाखेरि नै त्यो कन्टामिनेसनहरू भइसक्छ, सङ्क्रमण भइसक्छ र यसले गर्दाखेरि दुध फाट्ने समस्याहरू आइरहेछ। र यसरी फाट्ने समस्यामा चाहिँ जथाभावी रूपमा सोडा, चिनी, सल्टहरूको पनि प्रयोग भइराखेको भन्ने कुरा चाहिँ हामीले सुन्नमा आइरहेछौँ। र यो खालको समस्याहरू विशेष गरेर यो गर्मी याम सुरु भएपछि, किनभने सूक्ष्म जीवाणुको सङ्क्रमण अत्यधिक रूपमा हुने हुँदाखेरि यो यस्तो खालको अवैधानिक कामहरू पनि भइरहेछ र हामीले विगतमा त्यसरी पाइराखेको हुँदाखेरि यो खालको कामहरू नगर्नुहोला र यस्तो गर्दाखेरि चाहिँ खाद्य ऐन बमोजिम कडा कारबाही हुने पनि कुरा चाहिँ म यहाँकै मार्फत राख्न चाहन्छु। र विभागले अहिले तत्कालीन रूपमा चाहिँ हामीले चाहिँ यो जुन निर्देशिकाहरू बनेका छन्, निर्देशिका अनुरूप विशेष गरेर यो संवेदनशील खाद्य पदार्थहरू दुध, पानी, खाने तेल लगायत दैनिक उपभोग हुने र हामीलाई नभई नहुने उत्पादनहरूमा गुणस्तरीयता कायम गर्नको लागि चाहिँ निरन्तर रूपमा हामी लागिरहेका छौँ।
महानिर्देशक वैद्यले दुग्धजन्य पदार्थमा गुणस्तर कायम गर्ने ऐन परिमार्जन गर्नुपर्ने भएकाले खाद्य स्वच्छता तथा गुणस्तर विधेयक राष्ट्रिय सभाबाट पास भएको बताउनुभयो। उहाँले अब छिट्टै प्रतिनिधि सभाबाट पनि यो विधेयक पास हुने तयारीमा रहेको बताउनुभयो। यो विधेयक प्रतिनिधि सभाबाट पास भएर लागू भएमा सम्पूर्ण खाद्य श्रृङ्खलामा परिवर्तन आउने उहाँको भनाइ छ। स्थानीय तहको निर्वाचनमा उम्मेदवारहरूले गर्ने चुनावी खर्च बैंकिङ प्रणालीबाट गर्नुपर्ने भएको छ। निर्वाचन आयोगले आफ्नो नियमित पत्रकार सम्मेलनमा निर्वाचन खर्च बैंक खाता मार्फत गर्नुपर्ने बताएको हो। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा पदअनुसार चुनाव खर्च पनि तोकेको छ। जसअनुसार महानगरको मेयरका उम्मेदवारले 7.5 लाख मात्र खर्च गर्न पाउनेछन्। निर्वाचन आचार संहिता अनुसार चुनावमा गरिने खर्चका लागि उम्मेदवारहरूले बैंक तथा वित्तीय संस्थामा खाता खोल्नुपर्नेछ। साथै खर्च गर्ने जिम्मेवार पदाधिकारी पनि तोक्नुपर्नेछ।
राजनीतिक दलले पनि चुनाव सम्बन्धी खर्च गर्दा बैंक खाता मार्फत दलले तोकेको जिम्मेवार पदाधिकारी मार्फत खर्च गर्नुपर्नेछ। 50,000 भन्दा बढी आर्थिक सहयोग लिँदा बैंक तथा वित्तीय संस्था मार्फत लिनुपर्ने पनि आयोगले जनाएको छ। दल तथा उम्मेदवारहरूले आम्दानी र खर्चको विवरण निर्वाचन कार्यालयलाई बुझाउनु पर्ने निर्वाचन आचार संहितामा उल्लेख छ। बहालवाला स्थानीय तहका पदाधिकारीले फेरि निर्वाचनमा उठ्दा वर्तमान कार्यकालको बेरुजी फर्छौट पनि गरेको हुनुपर्ने आचार संहितामा उल्लेख छ। स्थानीय तहको आउँदो वैशाख 30 गते हुने निर्वाचनमा उम्मेदवार बन्न चाहने बहालवाला जनप्रतिनिधिले राजीनामा दिनुपर्ने भएको छ। स्थानीय तहको निर्वाचनका लागि राजपत्रमा प्रकाशित आचार संहितामा यस्तो व्यवस्था गरिएको हो। निर्वाचन आचार संहिताको दफा 36 मा भनिएको छ, कुनै स्थानीय तह वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको वा स्थानीय तहबाट अनुदान प्राप्त संस्थामा सुविधा वा पारिश्रमिक पाउने गरी बहाल रहेको निर्वाचित वा मनोनित पदाधिकारीले स्थानीय तहको निर्वाचनमा उम्मेदवारको मनोनयन गर्नु अगावै बहाल रहेको पदबाट राजीनामा दिनुपर्नेछ। हालका जनप्रतिनिधि समेत अर्को कार्यकालका लागि उम्मेदवार बन्ने चर्चा चलिरहँदा यस्तो व्यवस्था गरिएको हो। निर्वाचनमा सरकारी स्रोत साधनको दुरुपयोग रोक्न यस्तो व्यवस्था गरिएको आयोगको भनाइ छ।
नेपालको संविधानको धारा 215(6 र धारा 216(6 मा उम्मेद्वारको स्थानीय तहमा को निर्वाचनको लागि उम्मेद्वार हुनेको योग्यताको विषय तोकेको छ। त्यस्तै स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 12 र 13 मा योग्यता र अयोग्यताका विषयहरू तोकिएका छन्। त्यही कुरालाई आचार संहिताले इलाबोरेट गरेको हो र आचार संहितामा उल्लेख भए बमोजिम हाल बहाल रहेको स्थानीय तहको पदाधिकारीले निर्वाचनमा भाग लिनुपर्ने अवस्थामा अब त्यो पारिश्रमिक र सुविधा भुक्तान गरेको अवस्था छ भने त्यस्तो व्यक्तिले राजीनामा दिनुपर्ने गरी व्यवस्था भएको छ।
बिहिबार आयोजित निर्वाचन आयोगको नियमित पत्रकार सम्मेलनमा आयोगका सहसचिव शालिग्राम शर्मा पौडेलले स्थानीय तहका जनप्रतिनिधिले राजीनामा दिएमा खाली हुने भन्ने नहुने पनि बताउनुभयो। काठमाडौँ, पोखरालगायत नेपालका विभिन्न सहरहरूमा विदेशी पर्यटकहरूले पनि फागु पूर्णिमा मनाएका छन्। फागु पूर्णिमाको अवसरमा पोखरेलीहरूसँगै विदेशी पर्यटकहरूले पनि एक आपसमा शुभकामना सार्दै रङहरूको पर्व फागु पूर्णिमा मनाएको हो। Restaurant and Bar Association Nepal Rewan chapter पोखराले फागु पूर्णिमाको अवसरमा लेक साइडमा विशेष कार्यक्रम नै आयोजना गरेको थियो। पोखराको आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ महोत्सवको रूपमा कार्यक्रम आयोजना गरिएको थियो। महोत्सवमा नाचगान र रङले छ्यापाछ्याप गर्दै लेक साइड परिक्रमा गर्दा विदेशी पर्यटकहरू निकै रमाएका देखिन्थे। पहिलो पटक फागु पूर्णिमामा सहभागी भएका कतिपय विदेशीहरू पनि नेपालीहरूसँगै उत्तिकै रमाइलोमा सहभागी भएका थिए। पर्यटकहरू बालबच्चासँगै खुसी भएर रङ हान्न र अबिर खेल्नमा व्यस्त देखिन्थे। पर्यटकको बढी चहलपहल हुने लेकसाइडको 3 किलोमिटर क्षेत्रमा पर्यटकहरूलाई सहभागी गराई सामूहिक रूपमा होली खेलेर पञ्चे बाजा सङ्गीतका साथमा फागु खेल्दै गौरीघाट, बाराही चोक, हलनचोक हुँदै खहरे चोक पुगेर महोत्सव सकिएको थियो। यस प्रकारको महोत्सवले कोरोनाले सुस्ताएको पर्यटन क्षेत्रलाई चलायमान गराउने अपेक्षा छ। काठमाडौँको बसन्तपुरमा पनि साङ्गीतिक कार्यक्रमसहित भव्य रूपमा स्वदेशी तथा विदेशी पर्यटकहरूले पनि फागु पर्व मनाएका छन्। सुरक्षाका लागि सहरका मुख्य चोकहरूमा प्रहरी परिचालन पनि गरिएको थियो। स्वदेशी तथा विदेशी पर्यटकले सौहार्दपूर्वक फागु पूर्णिमा मनाए। बाँकेको नेपालगञ्ज र आसपासमा जडान गरिएका अधिकांश सौर्यबत्ती बल्न छोडेका छन्। सौर्यबत्ती जडान गरिएको केही महिना मात्र बलेर बिस्तारै अधिकांश सौर्यबत्तीहरू बल्न छोडेका हुन्। एक वर्ष नबित्दै रातको समयमा बत्ती बल्न छोडेपछि त्यसले सडक दुर्घटनाको झनै जोखिम निम्त्याएको स्थानीयले गुनासो गरेका छन्। 6 महिनादेखि राम्ररी नबलेको स्थानीयको गुनासो छ, तर बत्तीको मर्मत सम्भार गर्न सरकारवालाहरूले चासो नदेखाएको स्थानीय बताउँछन्। सौर्यबत्ती मर्मतका लागि नेपालगञ्ज उपमहानगरपालिकाले हरेक वर्ष बजेट विनियोजन गर्ने गरेको छ, तर बत्ती मर्मत भएर बलेको देखिँदैन। उपमहानगरपालिकाभित्र 250वटा सौर्यबत्ती जडान भएका छन्। बत्ती नहुँदा रातको समयमा नियमित आवतजावत गर्न समस्या हुनुको साथै पटक पटक सडक दुर्घटना समेत हुने गरेको छ। उपमहानगरपालिकाका जनप्रतिनिधिले भने खासै चासो नदेखाएको स्थानीय ललित कुमार रौनियारले बताउनुभयो।
उहाँले सडकमा जडान गरिएको बत्ती बल्न छोडेकाले सडकमा हिँड्ने मानिसहरू हिँडडुल गर्दा दुर्घटनाको जोखिम बढेको बताउनुभयो।
वास्तविकमा तपाईँको नेपालगञ्जको सौन्दर्यकरणको नाममा अहिले जुन यो फोर लेन बाटोमा जुन सौर्य लाइट लगाइयो, त्यो लाइटमा अहिले कतिपय लाइटहरू तपाईँको नबलेको अवस्था छ, जसले गर्दा तपाईँको रातिमा चाहिँ आँखा नदेख्ने मान्छेहरूको त्यसपछि दुर्घटना बढी हुने होइन। र यसको नाममा पर्याप्त नगरपालिकाले बजेट पनि छुट्याउने गरेको छ, तर खै यसको मर्मत सम्भार नभएको कारणले गर्दा पनि यस्ता दुर्घटनाहरू चाहिँ बढेको हामीले देखेका छौँ। र नगरपालिकाले समयमै के भन्छन् तपाईँको यो जुन सौर्य लाइटहरू छ यसको मर्मत गरेर नेपाल के भन्छ दुर्घटनाको न्यूनीकरण गर्न सक्छ।
तर यता उपमहानगरपालिकाकी उपमेयर उमा थापा मगरले भने उपमहानगरपालिकाले सडक बत्ती मर्मत कार्य गरिरहेको बताउनु भएको छ। उहाँले उपमहानगरपालिकाभित्र बिग्रिएको सडक बत्ती मर्मतका लागि यो वर्ष 20 लाख बजेट विनियोजन गरेको बताउनुभयो।
नेपालगञ्ज उपमहानगरपालिकाभित्र करिब 250वटा सोलर बत्तीहरूका पोलहरू छन् र हामी आउनुभन्दा अगाडि नै यी सोलर पोलहरू जडान गरिएको थियो र यो सोलर पोलहरूको आयु नै एक वर्षको मात्रै हुन्छ र निरन्तर रूपमा हामीले सोलर पोलहरूको चाहिँ मर्मत गर्दै आइरहेका छौँ। तर तथापि त्यहाँ चाहिँ ब्याट्री नै चेन्ज गर्नुपर्ने कुराहरू हाम्रो इन्जिनियरहरूले भनेपछि यो वर्ष हामीले सोलर पोल जतिवटा छ 100 250वटा भन्दा बढी हाम्रो जुन सोलर पोलहरू छ त्यसको मर्मत गर्ने र त्यसमा पनि विशेष गरेर त्यसको चाहिँ ब्याट्रीहरू चेन्ज गर्ने भन्ने खालको योजना छ। बजेट विनियोजन गरेर अब हामी काम गर्दैछौँ।
सौर्यबत्तीको एक वर्ष मात्र वारेन्टी हुने भएकाले सडक बत्ती बिग्रिने गरेको बताएको छ। उपमहानगरपालिकाको समन्वय र संसद कोषबाट नेपालगञ्जमा सौर्यबत्ती जडान गरिएको थियो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। दैनिक उपभोग्य वस्तुमा गुणस्तर कायम गर्न निरन्तर लागि परेको गुण नियन्त्रण विभागको दावी। डेरी उद्योग तथा पसलले दुधमा जथाभावी सोडा, चिनी, साल्टहरूको प्रयोग गरेको पाए कारवाही गर्ने चेतावनी। स्थानीय तहको निर्वाचनमा उम्मेदवारले बैंक खाता मार्फत खर्च गर्नुपर्ने। निर्वाचनमा पद अनुरूप खर्च तोकियो। महानगरको मेयरको उम्मेदवारले 7.5 लाख मात्र खर्च गर्न पाउने। र स्थानीय तहको निर्वाचनमा उम्मेदवार बन्न जनप्रतिनिधिले राजीनामा दिनुपर्ने। निर्वाचनमा सरकारी स्रोत साधनको दुरुपयोग रोक्न यस्तो व्यवस्था गरिएको आयोगको भनाई। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।